नमस्कार, सुन्ने खबरमा मिना र सुरेशको स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.comबाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
बाँकेमै प्लाज्मा थेरापी विधिबाट उपचार हुने, अन्तिम परीक्षण गरिदिन कोहलपुर कोरोना संक्रमितहरूको आग्रह।
बाँके जिल्लामा कोरोना संक्रमितको संख्या 1002 जना पुग्यो। कन्ट्याक्ट ट्रेसिङको कार्यलाई तीव्रता दिँदै
10 महिने शिशुसहित चितवनका थप 53 जनामा कोरोना संक्रमण। मन्त्री परिषदद्वारा लासा र हङकङको महावाणिज्य दूतमा 2 सहसचिव नियुक्त।
र विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 53 लाख नाग्यो। सिनसिनाटी ओपनको उपाधि जोकोभिचलाई।
अब सुनौ पूरा खबर। बाँके जिल्लामा कोरोना संक्रमितहरूको संख्या 1002 जना पुगेको छ। भेरी अस्पताल नेपालगञ्जको PCR ल्याबमा आइतबार 12 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या बढेको हो। आइतबार साँझ 6 बजेसम्मको कोभिड-19 अपडेट अनुसार संक्रमित मध्ये उपचारमा 269 जना छन्। यसैगरी 727 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म बाँकेमा मृत्यु भएका 6 जना व्यक्तिहरूमा कोरोनाको संक्रमण पाइएको छ।
कोरोनाको जाँच जनस्तरमा पुर्याउनका लागि अभाव रहेको भिटिएम सहयोग आउने क्रम जारी छ। पछिल्लो समय नेपाल औषधि व्यवसायी संघ बाँकेले 400 भिटिएम सहयोग गरेको छ। बाँकेका विभिन्न कोभिड-19 संकट व्यवस्थापन केन्द्र संयोजक तथा बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङलाई संघको एक प्रतिनिधि मण्डलले 1 लाख बराबरको 400 थान भिटिएम उपलब्ध गराएको संघका जीवन शर्माले जानकारी दिनुभयो। यसअघि बाँकेमा लायन्स क्लब, आड्रा नेपाल, बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूका तर्फबाट भिटिएम उपलब्ध गराएको थियो। भिटिएमको उपलब्धता भएसँगै परीक्षणको दर पनि तीव्र रूपले बढाइएको छ।
कोहलपुरका कोरोना संक्रमितहरूले आफूहरूको अन्तिम परीक्षण गरिदिन आग्रह गरेका छन्। हिजो अनुगमनका क्रममा आइसोलेसन सेन्टर पुगेका नगरपालिकाका प्रवक्ता माधव रिजाललाई उनीहरूले डिस्चार्ज हुनुअघि कोरोना परीक्षणको व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। डिस्चार्ज भएर घर फर्के पनि परिवार तथा समाजले हेयको दृष्टिले हेर्न सक्ने भन्दै उनीहरूले पुनः परीक्षण गरेर मात्रै डिस्चार्ज गर्न आग्रह गरेका हुन्। अनुगमनका क्रममा संक्रमितहरूको डिस्चार्ज अघि पुनः परीक्षणको माग गरेपछि रिजालले सो सम्बन्धी पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। डिस्चार्ज गर्नु अघि नगरपालिकाले 14 दिन क्वारेन्टाइन बसेको प्रमाणपत्र उपलब्ध गराउने भएकाले सामाजिक रूपमा समस्या नदेखिने भए पनि परीक्षण गर्नै पर्ने अवस्था देखिए पुनः परीक्षणको व्यवस्था मिलाउन सकिने रिजालले बताउनुभयो।
बाँकेका दुई अस्पतालले कोरोना संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गर्न अनुमति पाएका छन्। सरकारले नेपालगञ्ज स्थित भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरलाई गम्भीर कोरोना संक्रमितको प्लाज्मा थेरापी विधिबाट उपचार गर्न अनुमति दिएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गम्भीर अवस्थामा पुगेका संक्रमितको कन्भालेसेन्ट प्लाज्मा थेरापी विधिबाट उपचार गर्न बाँकेका दुई अस्पताललाई अनुमति दिएको छ। तर अहिलेसम्म बाँकेमा एकजनाको पनि उक्त विधिबाट उपचार गर्न परेको छैन। यदि यस्तो विधिबाट उपचार गर्न परेको अवस्थामा बाँकेका प्रदेश सभा सदस्य कृष्ण केसी नमुना, भेरी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डे, पत्रकार खगेन्द्र दाहाल लगायतका पूर्व कोरोना संक्रमितहरूले प्लाज्मा दान गर्ने घोषणा गर्नुभएको छ।
चितवनका थप 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला र धुलीखेल स्थित प्रयोगशालाबाट आइतबार राति प्राप्त विवरणमा चितवन ठेगाना भएका 53 जनामा संक्रमण पुष्टि भएको उल्लेख छ। संक्रमण पुष्टि हुनेहरू 10 महिने शिशुदेखि 65 वर्षीय वृद्धासम्म छन्। भरतपुरमा आइतबार राति गरिएको परीक्षणमा चितवनका 18 जना, गोर्खा, रूपन्देही र पूर्वी नवलपरासीका एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशालाकी प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिनुभयो। उनीहरूको भरतपुर अस्पताल, स्वाब केन्द्र, पुष्पाञ्जली अस्पताल, पुरानो मेडिकल कलेज र क्वारेन्टिनबाट स्वाब संकलन गरिएको हो। यस्तै पूर्वी चितवनको राप्ती नगरपालिकाका 6 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूको भरतपुर अस्पताल, क्यान्सर अस्पताल र पुरानो मेडिकल कलेजबाट स्वाब संकलन गरिएको हो। धुलीखेल प्रयोगशालामा गरिएको परीक्षणमा चितवनमा थप 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरू सबैजना भरतपुर महानगरपालिका पालिकाका रहेको भरतपुर अस्पतालले जनाएको छ।
पूर्वाधार विकास कार्यालय बाँकेका प्रमुख मनिष अर्याल घुससहित पक्राउ परेका छन्। प्रदेश 5 अन्तर्गतको कार्यालयका प्रमुख अर्याल 5,30,000 घुस रकमसहित बुटवलको भौतिक पूर्वाधार विकास मन्त्रालयको गेटबाटै नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग कार्यालय बुटवलका प्रमुख डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। विभिन्न आयोजनामा निर्माण व्यवसायीबाट घुस लिएको रकमसहित नियन्त्रणमा लिएको अख्तियार बुटवलले बताएको छ। प्रमुख अर्यालको 66 10761 नम्बरको गाडीबाट 5,30,000 रुपियाँ बरामद भएको हो। पक्राउ परेका अर्यालमाथि थप अनुसन्धान हुने अख्तियार प्रमुख भूषालले बताउनुभयो।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौँ, तुरुन्तै साबुन पानीले हात धोऔँ, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऔँ। नङका कुना तथा औंलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धोऔँ।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धोऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाऔँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाईँ सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। सरकारले लामो तथा छोटो दूरीको यातायातका साधन र शिक्षण संस्था आगामी भदौ मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। यसअघि सरकारले भदौ 15 गतेसम्मका लागि दूरीका यातायात र शिक्षण संस्था बन्द गर्ने निर्णय गरेकोमा कोरोना संक्रमणको जोखिम कायमै रहेकाले अवधि लम्ब्याउने निर्णय गरेको हो। यस्तै सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भदौ 15 सम्मका निषेध गरिएका अन्य विषयलाई पनि मसान्तसम्म लम्ब्याउने निर्णय गरेको छ। गत साउन 5 गतेको मन्त्री परिषद बैठकले 120 दिन लामो लकडाउन अन्त्य गरे पनि केही क्षेत्र अझै खुलाइएको छैन।
आइतबार बसेको मन्त्री परिषद बैठकले हङकङ र ल्हासामा महावाणिज्य दूत नियुक्ति गर्ने निर्णय गरेको छ। एक मन्त्रीका अनुसार ल्हासाको महावाणिज्य दूतमा नवराज ढकाल र हङकङको महावाणिज्य दूतमा उदय बहादुर राणालाई नियुक्ति गर्ने निर्णय भएको हो। दुवै सहसचिव हुन्। राणा झापा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा कार्यरत छन्। ढकाल वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ 6 बजेदेखि मन्त्री परिषद बैठक बसेको थियो।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जानुहोला।
फेरि खबरकै सिलसिला। बैतडीमा कोरोना भाइरसको जोखिम बढेको भन्दै आउँदो भदौ 21 गतेसम्म निषेधाज्ञा थपिएको छ। भदौ 8 देखि जारी निषेधाज्ञा आइतबार राति 12 बजेदेखि सकिँदै थियो। आइतबार बसेको जिल्ला सुरक्षा समिति र जिल्ला स्तरीय कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकले भदौ 21 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम निषेधाज्ञा जारी गरिएको उहाँले बताउनुभयो।
सरकारले आईसीयूमा राख्नुपर्ने बिरामीलाई समन्वय नगरी अरू अस्पतालमा रिफर नगर्न निर्देशन दिएको छ। पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुने बित्तिकै बिरामीलाई अस्पतालले कोभिड अस्पताल पठाउँदा समस्या आएपछि सरकारले कडा निर्देशन जारी गरेको हो। यसक्रममा केही बिरामीले बाटोमै ज्यान गुमाएका थिए। त्यसैले अर्को अस्पतालमा समन्वय गरेर र चिकित्सकको साथ लगाएर मात्र बिरामी पठाउन स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको हो। यो निर्देशन विपरीत बिरामी रिफर गर्दा केही तलमाथि भए त्यसको जिम्मेवारी रिफर गर्ने स्वास्थ्य संस्थाकै हुने मन्त्रालयले स्पष्ट पारेको छ।
सुन्ने खबरमा अब विदेश खबर। विश्वभरि कोभिड-19बाट संक्रमित हुने व्यक्तिहरूको संख्या 2,53,82,745 जना पुगेको छ। ओल्डोमिटरका अनुसार कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या 8,50,503 जना पुगेको छ। यसैगरी निको हुने व्यक्तिहरूको संख्या भने 1,77,04,831 जना पुगेको छ। हिजो मात्रै विश्वभर 2,20,00,641 जना कोरोना भाइरस संक्रमित थपिएका छन् भने 4,182 जनाको मृत्यु भएको छ।
बेलारुसमा सरकार विरुद्ध प्रदर्शन चर्किँदै गएको छ। राष्ट्रपति एलेक्जेन्डर लुकासेन्को विरुद्ध हजारौं मानिस सडकमा आएपछि अवस्था तनावपूर्ण बनेको हो। राजधानी मिन्स्क लगायतका ठाउँमा धेरैको संख्यामा प्रहरी खटाइएको बीबीसीले जनाएको छ। अहिलेसम्म 125 जनालाई पक्राउ गरिएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीले राष्ट्रपतिले पद छाड्नुपर्ने बताउँदै आएका छन्। गएको अगस्त 9 मा भएको चुनावमा धाँधली गरेको भन्दै राष्ट्रपति विरुद्ध प्रदर्शन हुँदै आएको छ।
अब खेल खबर। विश्व नम्बर 1 नोभाक जोकोभिचले वेस्टर्न एन्ड साउथर्न सिनसिनाटी ओपनको उपाधि जित्नु भएको छ। न्युयोर्कमा गैराती भएको फाइनलमा क्यानाडाका मिलोस राओनिकलाई हराएर जोकोभिचले उपाधि जित्नु भएको हो। उपाधि जित्ने क्रममा सर्बियन स्टार जोकोभिचले मिलोसमाथि 1-6, 6-3 र 6-4 को सेटमा जित निकाल्नुभयो। महिलातर्फको उपाधि बेलारुसकी भिक्टोरिया अजारेन्काले जित्नु भएको छ। फाइनल नखेल्दै अजारेन्का च्याम्पियन बन्नुभएको हो।
र घरेलु टिम इङ्ल्यान्डले पाकिस्तान विरुद्धको दोस्रो 20-20 क्रिकेटमा जित निकालेको छ। म्यान्चेस्टरमा गैराती भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको हो। ओल्ड ट्राफोर्डमा पाकिस्तानले दिएको 196 रनको लक्ष्य इङ्ल्यान्डले 19 ओभर 1 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 195 रन बनाएको थियो। दोस्रो 20-20मा जित निकालेसँगै 3 खेलको सिरिजमा इङ्ल्यान्डले 1-0 को अग्रता बनाएको छ। दुई टिमबीचको अन्तिम तथा तेस्रो खेल भोलि हुनेछ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
बाँकेमै प्लाज्मा थेरापी विधिबाट उपचार हुने, अन्तिम परीक्षण गरिदिन कोहलपुर कोरोना संक्रमितहरूको आग्रह।
बाँके जिल्लामा कोरोना संक्रमितहरूको संख्या 1002 जना पुग्यो। कन्ट्याक्ट ट्रेसिङको कार्यलाई तीव्रता दिँदै
10 महिने शिशुसहित चितवनका थप 53 जनामा कोरोना संक्रमण। मन्त्री परिषदद्वारा लासा र हङकङको महावाणिज्य दूतमा 2 सहसचिव नियुक्त।
र विश्वभर कोरोना संक्रमितको संख्या 2 करोड 53 लाख नाघ्यो। सिनसिनाटी ओपनको उपाधि जोकोभिचलाई।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र मिना पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै गुडन्युजखबर.कमबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।